कार्यक्रमका सभापतिज्यू, हाम्रो केन्द्रीय अध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू, पत्रकार मित्रज्यूहरू, साथै हाम्रा पास्टरज्यूहरू, विभिन्न ठाउँबाट आज यस कार्यक्रमको निमन्त्रणा पाएर पाल्नुभएका अतिथिज्यूहरू, यहाँ सबैलाई फेरि पनि म प्रभु येशू ख्रीष्टको नाउँमा यो 2077 सालको शुभकामना, क्रिसमसको शुभकामनाको साथसाथै मेरी क्रिसमस भन्दै परमेश्वरले तपाईँको घर परिवार सबैमा समृद्धि, शान्ति र आशिषले भरिपूर्ण पारिदिउन् भन्दै जय मसीह टक्राउन चाहन्छु। जय मसीह स्वीकार्नुहोस्। यो कार्यक्रमको संयोजकको हैसियतले र पार्टी प्रवक्ताको हैसियतले पनि केही कुरा बोल्नुपर्छ कि जस्तो लागिरहेको छ। विशेष गरी हाम्रो पार्टीको आजको मुख्य उद्देश्य केही कुराहरू झलक तपाईँले पाइसक्नु भएको छ र हाम्रो पार्टीको उद्देश्य लक्ष्य भनेको भजन सङ्ग्रह 105 को 106 को, सरी, भजन सङ्ग्रह 106 को 5 पद, हामी देशका सबै जनताहरू सुखी देख्न चाहन्छौँ, सबैको घरमा आफ्नै मोटर गाडीहरू भएको देख्न चाहन्छौँ, सबैको छोराछोरी उच्च शिक्षा पाएको देख्न चाहन्छौँ। त्यसकारण हामी यो पार्टी अगाडि बढिरहेका छौँ र हाम्रो उद्देश्य मुख्य लक्ष्य यसलाई साकार पार्नको लागि निःशुल्क शिक्षा उपलब्ध गराउने, उच्च शिक्षा, निःशुल्क शिक्षा जनताका छोराछोरी जो गरिबीको रेखादेखि हुनुहुन्छ, निःशुल्क शिक्षा उपलब्ध गराउने र निःशुल्क स्वास्थ्य उपचार उपलब्ध गराउने अनि 65 वर्ष माथिका हामी आफै वर्ष होला, 65 वर्ष माथिकालाई चाहिँ राज्यले पालन पोषणको व्यवस्थापन गर्ने, यो तिनवटा विशेष कुरा छ। र यसमा मलाई आशा छ सम्पूर्ण 3 करोड जनताले हामीलाई साथ दिनुहुन्छ र अहिले जति पनि भ्रष्टाचार भएका रकमहरू छन् ती रकमहरू चाहिँ स्वास्थ्य र शिक्षामा विकासमा हामी लगानी गर्छौँ र हाम्रा मान्छेलाई भ्रष्टाचार गर्दैनौँ। हाम्रा मान्छेहरूलाई भ्रष्टाचार गर्न नदिनु होला, किन भन्दाखेरि भ्रष्टाचार गर्न नदिनुहोस्, भ्रष्टाचार गर्नको निम्ति हामी आफै हुन्छ कतिचोटि भ्रष्टाचार गर्न नदिनु होला। अहिले जति पनि सानो कुरा राख्न चाहे तपाईँको माझमा हामी सबै दानवीर मान्छेहरू हुनुहुन्छ, कृपया हामीलाई भ्रष्टाचार नगर्नुको लागि यति पनि दानवीर व्यक्तिहरू हुनुहुन्छ भने आजको कार्यक्रमलाई सानो सहयोग राखिदिनु होला। त्यहाँ चाहिँ रुम राखिएको छ, के भन्छ अगाडि चाहिँ त्यो सहयोग बसेको छ। तपाईँले दानवीरहरू पनि हुनुहुन्छ भने आज यो कार्यक्रमको लागि, यो पार्टीको लागि तपाईँ दान दिन सक्नुहुन्छ। हामी त्यो ग्रहण गर्छौँ। कसैबाट हामी चाहिँ भोलि हाम्रो पार्टी सत्तामा जानेछ, तपाईँको लागि हामी व्यवस्था गर्छौँ भनेर दुई चार करोड कसैसँग दिन चाहँदैनौँ। तर अहिले हामी चाहने दिन सक्ने अवस्था हाम्रो आइसक्यो। अबको चुनावमा हेर्नुहोस्, अब आमूल परिवर्तन नेसनल पार्टीले नेपालमा आएको सकाइसक्यो। अब नेपालकोमा चाहिँ भारी बहुमतले अबको चुनावमा चाहिँ नेपालमा चाहिँ अब आमूल परिवर्तनको पार्टी भारी बहुमतमा विजय प्राप्त अबको सरकार नेपालमा चाहिँ आमूल परिवर्तन सरकार बन्नु गइराखेको छ। यो कुरा मलाई घोषणा गर्न चाहन्छु, किनभने एउटा परमेश्वरको जन्म अगमवक्ता पनि भएको हैसियतले र पार्टी परिवर्तनको भएको हैसियतले पनि यो कुरा बोल्दैछु परमेश्वरको तर्फबाट। अबको चुनावमा भारी बहुमत अहिले हाम्रो पावर भन्दैन कि 10-20वटा सिट आउला कि होइन, हामी भारी बहुमतले जित्दैछौँ। किनभने जनताले अब हामीलाई विश्वास गर्नेछ, अरूलाई विश्वास गर्न छोडिसकेका छन्। जनताले अब हामीलाई विश्वास किनभने हामी इमान्दार काम गर्नेछौँ। एकजना कुलमान घिसिङज्यूले इमान्दारिता देखाउँदाखेरि लाखौँ जनता चाहिँ सडकमा निस्केर कि हाम्रो पार्टीमा लाखौँ चाहिँ कार्यकर्ताहरू विश्वासी हुनुहुन्छ, जो इमान्दार हुनुहुन्छ, जसले पार्टी फिल्ममा चाहिँ इमान्दार काम गर्नुहुन्छ, जसले गर्दाखेरि हामी सजिलो सरकार बनाउनेछौँ। सबै जनतालाई यहाँ पत्याउनुहुनेछ, भोट दिनुहुनेछ। तपाईँ जो जो साँच्चै अहिले चाहिँ हाम्रा अहिलेदेखि हाम्रा पार्टीका नेताजीहरूलाई स्वदेशमा विदेशमा हुनुहुनेलाई यो अनुरोध गर्न चाहन्छु, तपाईँ आफ्नो आफ्नो चुनाव क्षेत्रमा अब तपाईँ खुट्टा नकमाइकन एउटा नदीमा यौसीको पानीमा खुट्टा टेक्नु लगाएको खुट्टा त्यसरी खुट्टा टेक्नुहोस्, तपाईँ विजय हुनुहुन्छ। परमेश्वर तपाईँलाई विजय दिनुहुन्छ। किनभने आज शत्रुहरूमा डर छाएको छ, शत्रुमा डर छैन भनेको हामी विजय हुनु। त्यस कारण प्रियहरू, अब खुट्टा नकमाइकन अगाडि बढ्नुहोस् अनि तपाईँ सबैलाई साथ दिनुहोस्। अब हामी नेपालमा आमूल परिवर्तनको झन्डा गाडेका छौँ र हामी नेपालमा आमूल परिवर्तन सरकार हामी बनाउन गइराखेका छौँ। त्यो इमान्दार सरकार हुनेछ, भ्रष्टाचार सरकार हुने छैन। किनभने हामी परमेश्वरको डर मान्छौँ। भ्रष्टाचार गर्छ भने त्यो स्वर्ग जान पाउँदैन, हामीलाई थाहा छ त्यो नरक जान्छ। त्यस कारणले गर्दाखेरि हामी भ्रष्टाचार गर्दैनौँ, त्यति बेला हाम्रो सरकार बन्न गइरहेको छ। यसकारण तपाईँ अर्को अनुरोध गर्न चाहन्छु पार्टीज्यूहरूमा, विभिन्न सङ्घ संस्थाहरू, एनसे महासङ्घ, एनसे समूहमा, प्रमुख छोराछोरीहरूमा।
आज सबैलाई बोलाइएको थियो, कतिजना आउनु भएन। कारण के रहेछ, कुर्सीको कमी रहेछ, कुर्सी कमी रहेछ। मलाई डर लाग्यो, सबैले कति बोलाइएको थियो। यसरी सबैजना चाहिँ प्रमुख अतिथिज्यू चाहिने रहेछ। अब कतिवटा प्रमुख अतिथिज्यूहरू राख्ने त, अब प्रमुख अतिथि राखियो भने चाहिँ आउने रहेछ, प्रमुख अतिथि अच्छा भयो भने नआउने रहेछ भनेको त डरलाग्दो कुरा हो। यो चाहिँ डरलाग्दो कुरा हो। मैले पढेको यूहन्ना 5 अध्यायको 44 पदमा तिमीहरू एक अर्काबाट सम्मान खोज्छौ भने कसरी विश्वास गर्न सक्छौ? एक अर्काको सम्मान खोज्छौ, तिमीहरू कसरी विश्वास गर्न सक्छौ? त्यो परमेश्वरको लागि स्वर्गबाट आउने सम्मान खोज्दैनौ भने तिमीहरू कसरी विश्वास गर्न सक्छौ? तपाईँ घरमा पढ्नु होला। अहिले हामी सबैलाई प्रमुख चाहिएको छ, अतिथि चाहिन्छ। ल छातीबाट या गर्छ हो, I'm something. We are not. एक दिन एउटा सलाइको काँटीले सिधाइदिन्छ, एउटा बक्साले सिधाइदिन्छ। I'm not. We are nothing. हामी कोही पनि केही पनि होइनौँ। जतिसुकै घमण्ड गरेर जतिसुकै धन सम्पत्ति हामी केही पनि होइनौँ। एक दिन हामी यो संसार त्यागेर जानुपर्ने हुन्छ। एउटा काँटी, एउटा सलाइको काँटीले सिधाइदिन्छ, एउटा बाक्साले सिधाइदिन्छ हाम्रो जीवन। त्यस कारण प्रियहरू, हामीहरूले किन के को लागि घमण्ड गरेको यो? के को लागि घमण्ड यो? एउटा राम्रो काम गर्दैछौँ हामीहरू, एउटा देशमा चाहिँ एउटा आमूल परिवर्तन ल्याउँदैछौँ, जनताको आँखाबाट आँसु पुछ्न खोज्दैछौँ। दिनदेखि बिचरा दिनदेखि चाहिँ त्यो जसको छोराछोरी पढाउनु पाइराखेको छैन, जब 8 कक्षा 9 कक्षा 10 कक्षामा ती छोराछोरीलाई हामी खाडी मुलुक पठाउनु परिराखेको छ, त्यस्ता छोराछोरीलाई हामी डाक्टर बनाउन चाहन्छौँ, इन्जिनियर बनाउन चाहन्छौँ, वकिल बनाउन चाहन्छौँ, पाइलट बनाउन चाहन्छौँ। के को कल्ची चाहियो? के को कल्ची चाहियो? यस्तो बेलामा हामीले आफ्नो भुलमाथि विचार नगरौँ, हामी एकअर्कालाई वास्ता गरौँ, सहायता गरौँ भने हामीले पनि सहायता पाउनेछौँ। देश समृद्धशाली शक्तिशाली राष्ट्र भइसकेको छ, हामीले बनाएको छौँ। अब हाम्रो भित्रमा कोही पनि खडा हुन सक्दै छैन, किनभने हाम्रो पक्षबाट परमेश्वर लड्नुहुन्छ। स्वर्गको परमप्रभु परमेश्वर हाम्रो पक्षबाट लड्नुहुन्छ। हामी विजय भएका छौँ भन्दै यो विषय भनिराख्दै आज कुनै घटी गरिसक्यो मलाई माफ गर्नु होला, किन यो सबैको रहस्य आएर माफ गर्नु होला। कालीको गर्दै कहाँ कहाँ के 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 हुन्छ क्षमा गर्नु होला। खाना तयार छ, खाएर गइदिनु होला। परमेश्वरलाई धन्यवाद, तपाईँ सबै आइदिनु, धेरै धेरै धन्यवाद। जय होस्।